धन्यवाद। यस कार्यक्रमका सञ्चालक, अब अघि त हाम्रो को पो हुनुहुन्थ्यो, हाम्रो पुनेन्द्र सर हुनुहुन्थ्यो, अब पुनेन्द्र सरलाई नै भनौँ होइन। र आज यस कार्यक्रममा आदरणीय उपस्थित हुनुभएका 4 नम्बर वडाका निवर्तमान अध्यक्ष, साथैमा कान्छाराम राईज्यू र 3 पल्टनका ब्रिटिसका भुपुज्यूहरू, इन्डियाका भुपुज्यूहरू, सिङ्गापुरका भुपुज्यूहरू, साथैमा पत्रकार बन्धुज्यूहरू र यहाँ मैले मान्नुपर्ने बुद्धिजीवी, राजनीतिक दलका कुनै अब अध्यक्ष प्रतिनिधिजीहरू आउनुभएको छ भने र विशेष गरी पिण्डेश्वरी टिएलओ अध्यक्ष हाम्रो दीपक राईज्यू, सम्पूर्णलाई म समाजसेवी मोहन हुक्पा चोङ्बाङ अर्थात् केन्द्र किराँत याक्थुङ चुम्लुङ केन्द्र सदस्य मोहन कुमार लिम्बू र म ब्रिटिस आर्मीको हो। मेरो नम्बर चाहिँ 21160756, मोहन कुमार लिम्बू हो। म यता भुपुपट्टि पनि छु, समाजपट्टि पनि छु। अनि म माथि के अरे मुन्धुम योग जुन अघि हाम्रो के अरे हाम्रो दीपकजीले भन्नुभयो, त्यहाँको संयोजक पनि हो। तपाईँहरू खोलापट्टि लाग्नु भएको छ, म डाँडापट्टि लागेको छु, तर यो सबै समाजसेवी हो। र मेरो तर्फबाट सम्पूर्णलाई मेरो आत्माबाट सेवा र नमस्कार भन्न चाहन्छु। तथापि आज म यहाँ आज यो हाजिरी आउनु र यहाँ आइपुग्नु मेरो ठुलो एउटा के अरे भाग्य रहेछ। किन यति भुपुहरू सबै भुपुहरूसँग भेट हुनु पाइयो, अब पत्रकार बन्धुजीहरूसँग भेट हुनु पाइयो होइन, समाजसेवी अनि माया हुने धानको र हरेकमा मिलेर जुटेर काम गरौँ भन्ने साथीभाइहरूसँग भेट्दाखेरि मलाई एकदम खुसी लागेको छ। र आज म विशेष गरी मैले पनि धेरै रकम त ल्याएको छुइनँ र अस्ति योभन्दा पहिला मेरो साइल दाई शेरबहादुर हुक्पा चोङ्बाङले काइँला भाइ त्यो दुःख त्यत्रो दुःख गरिरहेछ 4 नम्बर वडामाथि त्यो फलाम पुलमा, त्यहाँ सहयोग गर्नु भनेर मलाई 1,00,775 रुपियाँ अस्ति मैले बुझाउन आएको थिएँ। र त्यो चाहिँ हाम्रो साइली भाउजू र साइली दाईको कान्छा छोरा चाहिँ युकेमै बितिनु भयो क्या। त्यसले गर्दा उहाँहरूको नाममा यहाँ अस्ति सहयोग पुर्याउन आएको थिएँ। र आज चाहिँ फेरि मेरो नातिनी 5 वर्षको उमेरमा युकेमै अचानक निधन खस्नुभयो। त्यसको नाममा चाहिँ म आफै मोहन हुक्पा चोङ्बाङ, बाजे मोहन हुक्पा चोङ्बाङ र बोजू चन्द्रकुमारी हुक्पा चोङ्बाङ कन्दङवाको तर्फबाट यो नातिनीको नाममा चाहिँ धेरै नभए पनि अलिकति यहाँ लेखौँ ब्रिज, यो बाट के अरे पुलमा भनेर चाहिँ मैले आज यहाँ रकम अलिकति अनौठो खालको यो रकम मैले लेखेको छु। किन त्यस्तो गर्यो होला भनेर चाहिँ म भरे तपाईँहरूलाई भन्छु। मैले यो रकम चाहिँ अहिले यहाँ हस्तान्तरण गर्दैछु र मैले चाहिँ आज हाम्रो दुईजना बाजे बोजूको नामबाट चाहिँ 56,049 रुपियाँ 26 पैसा बुझाउँदैछु। अब यसको अर्थ किन यस्तो गर्यो होला भन्नुहुन्छ होला। अब मेरो आर्मी, ब्रिटिसको आर्मी अन्तिम नम्बर 56 हो, जिआरयु नम्बर मेरो 49 हो अन्तिम नम्बर, गल्ला नम्बर मेरो 26 हो। त्यसले गर्दा मेरो नातिनीको नाममा चाहिँ यही तरिकाले लेखिदिनु होला। र मैले चाहिँ यो पैसा चाहिँ अहिले हजुरहरू कोष अध्यक्षले म बुझाउनु पर्यो है। ल, 56,049 रुपियाँ 26 पैसा छ है, त्यो पुग्छ, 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 पुग्छ। ल, अब मैले
तपाईँ आउनुहुन्छ?
अन्तमा भन्नु त केही पनि छैन मेरो। अघि उहाँ हाम्रो सरले भन्नुभयो, जुन धरानको एउटा मेडिकल फिक्स भयो, मेडिकल हुने भयो भन्ने हो होइन, त्यसमा चाहिँ हामी खुसी मान्नुपर्छ सबैले।
म यहाँबाट सिधै आउँछु।
कति मान्छे अब त्यहाँ उही चन्डाकै कुरा आउँछ होला, होइन हजुर? त्यहाँ चन्डा आउँछ, त्यो चाहिँ हाम्रो हेल्थ मेडिकलको लागि हो। तर जति पनि एक्सर्साइज र पसिना निकाल्नुको लागि चाहिँ फेरि म माथि लागिरहेको छु है डाँडामा। त्यहाँ पनि अझै चौतारीहरू बनाउनु पर्ने छ, माथि त्यो के अरे, माथि बस्ने छतहरू लाउनु पर्ने छ। पानी नभएर त्यो गेट बनाउँदा एक गाग्री पानीलाई 500 रुपियाँ लाएर हामीले गेट पनि बनायौँ होइन, चौतारी त्यहाँ मुनि बनाएको छौँ। त्यसले गर्दाखेरि पानी नभएपछि युकेबाट 10 वर्ष ग्यारेन्टी प्लास्टिक मागेर दुईवटा हामीले पानी ट्याङ्की पनि बनाइसकेको छौँ।
डाँडामा पनि भर्यो आकाशे पानीले, तल पनि 10,000 लिटरको भरेको छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर हामी काम गर्छौँ। अब यहाँ जस्तै हाम्रो 4 नम्बर वडा अध्यक्ष र हाम्रो कान्छामान राईज्यू र उहाँहरूको टिम सम्पूर्ण भुपुहरू तपाईँ यहाँ लाग्नु भएको छ र म चाहिँ माथि लागेको छु, तर समयमा दिने चन्दा कहाँ उसमा चाहिँ मैले सहयोग गर्दैछु है हजुर। खोलामा आएन नभन्नु होला, कोही डाँडामा लागौँ, कोही खोलामा लागौँ, कोही अस्पतालपट्टि लागौँ होइन, उहाँले राम्रो कुरा गर्नुभएको छ। यसरी हामी एकजुट भएर अगाडि बढौँ, हामी केही न केही हामी यो देशमा फुलबारी गर्नु सकिन्छ। र अब अलिकति म लास्टमा के भन्नु चाहन्छु भने अब लगभग लगभग हाम्रो भुपू पनि एउटा माननीय हुनु पाउँदाखेरि चाहिँ एकदम हामी खुसी मान्नुपर्छ। कसरी हो? अब यस्तै कामले हो। त्यसले गर्दाखेरि अब नेक्स्ट आउनेवाला मेयरहरू छ, अनि मेयरहरू अब चुनाव 84 साल चुनाव आउँदैछ, त्यतिखेर हामीले सबभन्दा पहिला यही जुट नै हेर्नुपर्छ। मलाई चाहिँ लास्टली मेरो त्यति नै छ। अब हाम्रो 4 नम्बर वडा अध्यक्ष तपाईँहरू तयारी हुँदै गर्नुहोस् हजुर, तपाईँहरू जस्तो नभएर कसलाई दिनु होइन। अनि हामी यस्तै तरिकाले हामीले गयो भने हाम्रो राम्रो हुन्छ। र तपाईँहरू अब सम्पूर्ण यहाँ अब तपाईँहरूको समय कति हतार थियो होला, यहाँ अहिलेसम्म बसिदिनु भयो। र मैले लास्टमा मेरो अब भित्र अब सबैले दुःख त लाग्छ। मेरो नातिनी छुट्टी आएको थियो, आएको 3 महिनामा उहाँ गएर होइन, 3 महिना न 1 महिनामा अचानक त्यस्तो भयो होइन। त्यसले गर्दाखेरि अब नातिनीको नाममा चाहिँ मैले अब धेरै चाहिँ दिनु सकिनँ, कम्ती पैसा चाहिँ अब बाजे र बोजूको नामबाट हामीले गरेको छौँ। र भन्दै मेरो दुई शब्द र मेरो अरूलाई यही नै अन्त गर्दछु। जय भुपू, जय समग्र के अरे हाम्रो र भन्दै म यही नै अन्त गर्दछु। सेवारो, नमस्ते, नगेन, धन्यवाद।
अब हाम्रो यो पुलको लागि सहयोगीदाताहरू हाम्रा अग्रज अब तिनटै भुपू सैनिक मामाहरू लगायत अब हाम्रो विशेष गरेर अब निवर्तमान अध्यक्ष धनबहादुर राई, कान्छाराम राई, अग्रज अब उहाँहरू खटिराख्नुपर्छ र राज्यको चौथो अङ्ग सम्पूर्ण मिडियाकर्मीहरूमा म दीपक दुमी राईको तर्फबाट सेवा र नमस्कार भन्न चाहेँ। हामीले यो पुल सुरुमा हामीले शिलान्यास कार्यक्रममा हामीले म पनि आएको थिएँ, हामीले पूजा गऱ्यौँ। पूजासुजा गरेर अब धनबहादुर राईज्यूसँग हामीले लगभग यो पुलको लागि त्यतिन्जेलसम्म शिलान्यास कार्यक्रम गर्दासम्म 55,000बाट, रु 55,000बाट मात्रै सुरु गरेको होइन डिबी सर, 55,000बाट सुरु गरेको सम्पूर्ण हाम्रो मानव के अरे सहयोगीदाता देश विदेशबाट मा रहनुभएको मनका धनी सहयोगीदाताज्यूहरूबाट अब आज धेरै पैसा रकम उठेको छ र उठ्नुपर्छ। हामीले यो पुण्यको काम हो। यो पुल बाटोघाटो पाटी पौवा भनेको हाम्रो बाटोघाटो यो सबै पुण्यको काम हो है, धर्मको काम हो। त्यसो भएको हुनाले हाम्रो पनि अब यहाँ हाम्रो टोलबाट अब हाम्रा दिदी, आदरणीय दिदी हुनुहुन्छ, उहाँहरूले यो के अरे नाम पढेर सुनाइदिनु भन्नुभएको छ। अब धरान 15 निवासी हाम्रो कमला लिम्बू, ज्वाइँ दिलबहादुर लिम्बू सपरिवार हाल हङकङ हुनुहुन्छ, के अरे उहाँ हाम्रो चाहिँ मामा हुनुहुन्छ, बाजे। उहाँहरूकोबाट चाहिँ अब अहिले उहाँ बुवा चाहिँ लालबहादुर लिम्बू हुनुहुन्छ, उहाँ हाल युके, के अरे हङकङ हुनुहुन्छ। स्वर्गीय होइन त, स्वर्गीय लालबहादुर लिम्बूको नाममा चाहिँ उहाँले रु 51,000 रुपियाँ उहाँले यहाँ पुलको लागि सहयोग गर्नुभएको छ। र सेम म दीपक दुमी राईको तर्फबाट पनि रु 51,000 रुपियाँ नै सहयोग गरेर जम्मा 1,02,000 रुपियाँ चाहिँ हामीले आज हस्तान्तरण गर्दैछौँ। र हस्तान्तरण गर्नको लागि चाहिँ अब हाम्रो दिदी अगाडि आइदिनु होला, दिदी र याम दाइ तपाईँ पनि आइदिनु होला। उहाँहरूको स्वर्गीय बुवाको नामबाट आज एक, होइन त तपाईँले दिनु न, तपाईँले दिनु उहाँ। ल, हुन्छ, यो लिस्ट तपाईँले गर्नु। यो मेरो छोरा, उहाँ चाहिँ मेरो छोरा प्रशान्त दुमी राई, कन्या केटाको हातबाट आज भनेर चाहिँ अनि हजुर फिनिसिङ गरौँ भनेर चाहिँ गरेका छौँ। र अब हाम्रो मोहन मामाले पनि केही छिनमा उहाँहरूको स्वर्गीय नातिनीको नामबाट केही अब रकमहरू सहयोग गर्छु भनेर भन्नुपर्छ। र विशेष गरेर अब यहाँ सम्पूर्ण तिनटै भुपू गोर्खा मामाहरू र अब देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्ण हाम्रो अग्रज अब सहयोगी मनका धनी दाताज्यूहरूमा धन्यवाद दिन चाहन्छु। र यसै गरी नै हामी एक आपसमा जुटिराखौँ, यसरी नै यस्तो पुण्यको काम गरौँ। हामीले पाटी पौवा अब चौतारो भयो, यो पुल भयो, यो धर्मको काम हो। यहाँ धेरै दिदीबहिनीहरू अब स्कुले बालबालिकाहरू धेरै अब बगेको अवस्था छ। नानीहरूले अस्ति हाम्रो भैरव दाईले अन्तर्वार्ता पनि लिनुभएको थियो, नानीहरू बोलेको पनि छ होइन। त्यसो भएको हुनाले यस्तो कार्यमा हामी सबै जुटिराखौँ। एक थुकी सुकी सय थुकी नदी भने झैँ अब हामी सबै अब एक थुकी त सुकेर गइहाल्छ, तर सय थुकी नदी भने चाहिँ थोरै थोरै रकमले पनि धेरै भएको छ। धेरै आज सम्पूर्ण यहाँ दाताहरूको सहयोगी मनका धनीज्यूहरूले गर्दाखेरि आज यो पुल बन्न सक्सेस भयो। यहाँ हामी जिरोबाट गरेको हिजोको दिनमा अब यो पुल बनिराख्दाखेरि अब हामी शिलान्यास गर्दा मैले पनि 3 घन्टा चाहिँ मैले पनि श्रमदान गरेँ। अब म विशेष कारणवश अब म अनुपस्थित भएँ र पनि मैले अझै पनि अरू ठाउँ पनि जस्तै अब हाम्रो माथि सुम्निमा पारुहाङको लागि पनि हामीले सहयोग अब जुटी पनि रहेछ होइन। मेरो अब विशेष गरेर मेरो भतिजो हुनुहुन्छ, उहाँ चाहिँ गोर्खा मेजर इन्द्रबहादुर, गोर्खा मेजर इन्द्रबहादुर राईको तर्फबाट उहाँको होल टिमबाट युकेबाट 1 करोड 29 लाख रुपियाँ चाहिँ त्यहाँको लागि अस्ति बुझाइसक्नु भएको छ। र अझै पनि अब हाम्रो मोहन हुक्पा चोङ्गा मामाकोले मलाई पठाइसक्नु भएको छ। उहाँबाट अझै सुम्निमा पारुहाङको लागि केही रकमहरू अब त्यहाँ डोनेसन हुँदैछ। र हामी त्यहाँदेखि माथि किराँत याक छौँ, मुदुङ याकमा पनि म त लगभग लगभग तिनचोटि उद्घाटन सहित तिनचोटि पुगिसकेको छु, म र मेरो मिसेस हामी पुगिसकेको छौँ। र त्यहाँको लागि पनि अब हामी बिस्तारै सबै हातेमाला गरौँ भनेर सबैलाई अनुरोध पनि गर्दछौँ। हामीले सुम्निमा पारुहाङ मात्रै होइन, त्यहाँदेखि माथि किराँत मुदुम याक, त्यहाँ अस्ति शनिबारको दिन हामी जाँदाखेरि पुराको पुरा मान्छे अहिले डाँडामा चढेर कति राम्रो ठाउँ बनाएको। हामी हिँडेर धरानबाट, धरानको 20वटा वार्डको मान्छे मैले त्यहाँ भेटेँ र सोद्धाखेरि मैले सोध्दै गएँ, झर्ने क्रममा हामी जान निस्किने थियौँ, उहाँहरू झर्दै हुन्छ, हामी त्यहाँ बाटो नै पाइन नसक्नु भनौँ न, शनिबारको दिन त्यस्तो अवस्था थियो। र त्यो पर्यटक क्षेत्र हो, जहाँ हामीले जे गरे पनि पर्यटक क्षेत्र हामी सबैको लागि होइन, हामी सबै त्यहाँनिर स्वस्थ पनि हुने। त्यहाँ एकचोटि सबैजना अब देश विदेशमा जति पनि यो मिडिया मार्फत, तपाईँहरूको मिडिया मार्फत उहाँहरूले देखिराख्नु भएको छ, मेरो आवाज सुनिराख्नु भएको छ, हाम्रो आवाज सुनिराख्नु भएको छ, उहाँहरूलाई पनि अब त्यो सुम्निमा पारुहाङ अब त्यहाँ अधुरो काम छ, त्यहाँ अब हामीले त्यहाँ गर्नुपर्ने छ। त्यसमा चाहिँ त्यो बाटोलाई हामी सफा गर्दैछ, सकेसम्म माथि सुलीकोट सिरा नभए जस्तै किराँत मुदुम याकको हामी मेन गेटसम्म कालो पत्रे गर्नुको लागि पनि हाम्रो स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकारलाई यो पनि आग्रह गर्न चाहन्छु। त्यहाँसम्म, त्यहाँदेखि माथि भनेको हामी पैदल यात्रा गर्नेछौँ हामी भन्दै अब आजको, अब अहिलेको यो कार्यक्रम चाहिँ म यहाँ नै समापन भएको घोषणा गर्छु। धन्यवाद।